प्रचण्डलाई यदि यो देशमा सबभन्दा बढी माया कसैले गर्छ भने रवि लामिछानेले गर्छ। रवि लामिछानेबाट चाहिँ नेपालमा काम हुँदैन। उहाँको त्यो बोलीमा त त्यो केही कम्प्लेनै छैन, तर काममा पनि गिनिज बुकमा नाम लेखाउनु मेरो यही छ शुभकामना। किन म के भन्छु भने गृहमन्त्री चाहिँ गिनिज बुकमा नाम लेखेको हो, सबभन्दा बढी बोलेर उहाँले नेपालको गिनिज बुकमा नाम लेखाउनु भएको छ। म जस्तै आक्रमण परेर पनि आएको होइन उहाँ चाहिँ वास्तवमा भने मलाई त चितवनमा मारेर फालिदियो हो नि त। जस्तो दृश्य संसद भनेको त गीत गाउन जाने ठाउँ होइन, त्यो घट्छन् होइन।
नहुने घटना घट्यो भन्ने तपाईहरुलाई पश्चाताप छैन,
त्यो संसदको किताब च्यात्नु भनेको त्यो सामान्य कुरा हो। त्यहाँ त हामी राप्रपालाई नभएर त्यो कुरा यदि एमालेलाई त्यस्तो भइदिए भए त्यहाँ संसदभित्र मान्छे कुट्थे, माओवादीलाई भइदियो भने मान्छे कुट्थे।
तर
त्यहाँ मान्छे नकुट्या माओवादीले संसदभित्र नकुट्या
कुर्सी हानाहान नै भएको हो नि उता।
हो कि होइन? अनि एमालेको मान्छेले मान्छे कुट्या होइन। अहिलेको महामहिम राष्ट्रपति रामचन्द्र पौडेललाई गोल्छे सार्कीले गाला फुट्ने हान्नुभएको हो कि होइन संसदभित्र?
तर गलत उदाहरण दिएर फेरि तपाईहरु जतिको मान्छेले
हो, मैले भन्न खोजेको के हो भने हामी जस्ता शान्त भएर हामीले चाहिँ सैद्धान्तिक रूपमा चाहिँ यो भएन भने सैद्धान्तिक रूपमा बजेट च्यात्यौँ र उनीहरू भइदिएको भइदिए भए मान्छे कुट्थे।
हजुर अझ अराजक हुन्थे।
मैले भन्ने होइन नि त, यो तपाईँको इतिहास नै थाहा छैन।
तर यो बीचमा बजेटमा केही संशोधन भएको हो?
संशोधन चाहिँ त्यहाँ भन्ने मन्त्रीहरूले चाहिँ के हुन्छ भने जस्तो क्रमागत रूपमा सिस्टम मिलाएर बजेट पैसा थप्ने भन्ने हुन्छ, त्यो चाहिँ जुम्लाका लागि भएको छ। अब प्रतिबद्धता गर्नुभएको छ, अब त्यो कार्यान्वयन कति हुन्छ त्यो हेर्न बाँकी छ।
अन्य क्षेत्रमा पनि हो कि?
अन्य क्षेत्रमा अब के भयो मलाई त्यति धेरै थाहा छैन। मैले त आफ्नो निर्वाचन क्षेत्रलाई ज्यादा फोकसिङ गरिरहेको थिएँ। हरेक मन्त्रालयमा मेरोमा चाहिँ 100 करोड, 100 करोड करिब करिब त्यसमा चाहिँ म थप्छु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ।
हजुर थपियो।
अब त्यो प्रतिबद्धता कतिको लागू हुन्छ
जस्तो तपाईले बारम्बार गृहमन्त्रीको मुटु देखाउनु पर्यो, गृहमन्त्रीले भ्रष्टाचारको फाइल खोल्नु पर्यो भन्दै गर्दाखेरि हिजो संसदबाटै समिति गठन गरेर अब यस्ता काण्डका फाइलहरू खोलिनेछ भनेर गृहमन्त्रीले भन्नुभयो, कतिको विश्वस्त हुनुहुन्छ?
मैले होइन, गृहमन्त्रीले भनिसकेपछि विश्वास मान्नुपर्छ, तर मैले मुटु चेक गरे होइन। जसरी उहाँले जवाफ दिनुभयो, फेरि उहाँले संसारको सबभन्दा बलियो मुटु रवि लामिछानेको छ भन्नुभयो। उहाँ युद्ध लडेर आएको पनि होइन है। मुटु बलियो कसको हुन्छ भने जसले युद्ध लडेर आयो। म जस्तै आक्रमण परेर पनि आएको होइन उहाँ चाहिँ वास्तवमा भने मलाई त चितवनमा मारेर फालिदियो हो नि त। उहाँलाई त एक छुस्स यति पनि आक्रमण भएको छैन कहिले पनि जीवनमा, फिजिकल आक्रमण होइन। अब उहाँको जस्तो नागरिकताको केसमा उहाँले आफै फल्ट गर्नुभएको थियो, आफै रिइलेक्सनमा जानुभयो, त्यसमा के को मुटु चाहियो होइन। त्यो भएन युद्ध लडेर आएको कहीँ सिपाही भइदिए भए मेरो मुटु संसारको बलियो छ भन्नु पर्थ्यो। तर बालबाला गृहमन्त्रीले अब सांसदले सोधेको कुराहरूमा त्यसरी व्यक्तिगत रूपमा जाँदा उहाँलाई नै अप्ठ्यारो पर्छ भोलि।
हजुर,
तर उहाँले अब म गर्छु भनेपछि हामीले विश्वास मान्ने हो, अविश्वास मान्ने कुरो हुँदैन।
तर बारम्बार यो विषय तपाईँले उठाउँदै आउनुभएको थियो, अहिले विश्वास गर्ने आधार कतिको छ?
अनि तर फेरि उहाँले आधार चाहिँ छैन वास्तवमा, किनभने उहाँको एउटा अस्ति भिडियो हेरेको थिएँ मैले, 100 दिनमा 100जना मान्छे चाहिँ विदेशबाट नेपाल ल्याउने भन्नुभएको थियो।
हजुर
उहाँ प्रधानमन्त्री गृहमन्त्री भएको 100 दिनभित्र, तर उहाँ 100 दिन कटिसकेको आज कति भइसक्यो, 10जना मान्छे पनि उहाँले विदेशबाट ल्याएको छैन होला रोजगारीका लागि है। त्यो भएर म के भन्छु भने गृहमन्त्री चाहिँ गिनिज बुकमा नाम लेखेको हो, सबभन्दा बढी बोलेर उहाँले नेपालको गिनिज बुकमा नाम लेखाउनु भएको छ। यो कुरा कतिपय मान्छेलाई थाहा छैन, त्यो साह्रै राम्रो कुरा हो। तर बोल्नमा गृहमन्त्रीलाई कसैले पनि सक्दैन, त्यो त हामीले होइन, नेपालले होइन, विश्वले पनि सक्दैन भन्ने कुरा त गिनिज बुकमै नाम छ त उहाँको।
हजुर
सबभन्दा लामो समयसम्म टेलिभिजन कार्यक्रम चलाएर उहाँले त गिनिज बुक वर्ल्ड अफ के अरे गिनिज बुकमा नामै लेखाइसक्नु भएको छ। र उहाँको रेकर्ड सायद अहिले कसैले तोडेको छ जस्तो लाग्दैन मलाई भने उहाँको त्यो बोलीमा त त्यो केही कम्प्लेनै छैन, तर काममा पनि गिनिज बुकमा नाम लेखाउनु मेरो यही छ शुभकामना।
हजुर, छैन, तोडेको छ
तर काम पछिल्लो पटक शून्य नै हो अहिले।
भनेपछि विश्वस्त हुनुहुन्न तपाईँ कम्तीमा अहिले यो फाइल खोल्ने
होइन, अहिले 100 दिनको पेरिफेरी हेर्दाखेरि जस्तो उहाँले कामकाज एकातिर कुम्लो बोकी ठिमीतिर भन्छ, यता क्यान्टोनमेन्टको फाइल खोल्नुपर्ने छ, गिरिबन्धु टी स्टेटको फाइल खोल्नुपर्ने छ, अनि उहाँ गएर एउटा कुनै सचिव कहाँ गएर ठोकिनुहुन्छ क्या। अनि त्यस्तो भइराखेको छ कि, किनभने उहाँलाई त्यो किन त्यस्तो भएको छ भन्ने कुरा पनि थाहा छ उहाँलाई, उहाँको ब्यागेज छ। र म एउटा कुरा के भन्छु, रवि लामिछानेबाट चाहिँ नेपालमा काम हुँदैन, उहाँकै पार्टीको अर्को मान्छेबाट होला। किन हुँदैन भने उहाँको पछाडि ब्यागेज छ। जस्तो के ब्यागेज छ, नागरिक पासपोर्ट काण्डको मुद्दा छ त्यो, जो मुद्दामा तपाईँले त्यस्तो काम गर्नुभयो भने किशोरजी तपाईँ पनि जेल पर्नुहुन्छ, मैले गरेँ भने म पनि जेल पर्छु, तर रवि लामिछाने पर्नुहुन्न। नेपालको काम होइन, कन्फ्लिक्टको कुरा होइन, पहिला यो कुरा बुझौँ न, तपाईँहरूले विषयवस्तुभन्दा बाहिर नजाउँ न।
जस्तो यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषय जुन उठिरहेको थियो नि,
नेपालको पासपोर्ट ऐनले के भन्छ भन्ने कुरा बुझौँ। जस्तै म त्यही भएर उहाँबाट काम गर्न सक्नुहुन्न कि जस्तो उहाँको पार्टीको अर्को मान्छेले भए फेरि काम गर्न सक्छ, उहाँलाई किन त्यो गर्न सक्नुहुन्न भने उहाँले त्यो काम गरेपछि यी नेताहरूले चाहिँ त्यो मुद्दा लगाइदिन्छन् क्या। अहिले प्रचण्डजीले आफ्नो टेबलमा ल्याएर रोकिदिनु भएको छ त्यो मुद्दा। जस्तै के हो भने सत्य कुरा यही हो, कसले विरोध गर्छ कसले के गर्छ भन्ने कुरा रहेन, कसैले वाउ कि ग्वाउ गर्छ भनेर बोल्ने कुरा हुँदैन, सत्य सत्य हो। जस्तै नेपालको राहदानी ऐन 2000 कति हो, 76 कि 2074 75मा छ होला, एकैछिन है,
हजुर।
नेपालको राहदानी ऐनै छ नि यहाँ, म तपाईँहरूलाई देखाइ नै दिन्छु नि, पहिला देखाइदिन्छु तपाईँहरूलाई। राहदानी ऐन अन्तर्गत उहाँलाई मुद्दा चल्छ नि त, नेपालको राहदानी ऐनै छ यता, मैले 74 हो कि 76 कति भनेर त्यो होइन, मुलुकी सहकारी ऐन, सहकारी ऐन, सैनिक ऐन, सन्देशको नेपालको राहदानी ऐन, राहदानी ऐन 2076 को धारा दफा 21, दफा 21 लाग्छ नि त उहाँलाई। यो हो नि, खिच्दा पनि हुन्छ। अब यसैमा म तपाईँलाई पढेर सुनाउँछु। जस्तै नेपालको राहदानी ऐन 2076 को दफा 21 अनुसार उहाँलाई मुद्दा चल्छ। त्यसमा प्रश्न के भनेको छ भने कसैले देहाको कुनै कार्य गर्ने या गर्न लाएमा वा गर्न सहयोग गरेमा यस ऐन बमोजिम कसुर गरेको मानिनेछ भन्छ। एक नम्बरमा झुट्टा विवरण दिई राहदानी वा यात्रा अनुमति पत्र लिएमा वा लिन खोजेमा भन्छ। खमा यस ऐन बमोजिम राहदानी वा यात्रा अनुमति प्राप्त पत्र नलिई विदेश भ्रमण गरेमा वा गर्ने प्रयत्न गरेमा। अर्को नेपाल सरकारले दिएको आदेश वा निर्देशनको पालना नगरेमा। अब उहाँलाई सुरुको लाग्छ क लाग्छ, झुट्टा विवरण दिई राहदानी वा यात्रा अनुमति पत्र लिएमा वा लिन प्रयत्न गरेमा भन्छ।
हजुर।
अब सजाय के छ, कसैले दफा 21 को खण्ड क ख ग घ ङ च भने उहाँको क पर्यो, बमोजिम कसुर गरेमा त्यस्तो कसुर गर्नेलाई 2 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना वा 1 वर्षदेखि 3 वर्षको कैद सजाय वा दुवै हुनेछन् भनेर कानुनले स्पष्ट भनेको छ। जस्तै उहाँको कस्तो भयो, जस्तै उहाँको मिस्टेक कहाँनिर भयो भने उहाँले जानेर नगरे हुन सक्छ।
तर उहाँलाई किन भएन त फेरि?
उहाँले पहिला नेपालको नागरिकता त्याग्नुभयो, त्यो भएर अहिले उहाँले काम गर्न सक्नुहुन्न भन्दैछु कि उहाँले पहिला नेपालको नागरिकता त्याग्नुभयो, नेपालको नागरिकता त्यागेर अमेरिकन नागरिकता लिनुभयो। यो मैले भने होइन है, सर्वसम्मानित सर्वोच्च अदालतले गरेको फैसला हो।
हजुर।
अनि फेरि नेपाल आउनुभयो, पहिला जुन नेपालको नागरिकता त्याग्नु भएको थियो त्यो नागरिकता त क्यान्सल भयो, तर क्यान्सल भएर उहाँले च्यातेर त फाल्नु भएको थिएन, उहाँले दराजमा थन्क्याएर राख्नु भएको थियो।
हजुर।
जब नेपाल आइसकेपछि उहाँले अमेरिकन नागरिकता त्याग्नुभयो, अमेरिकन नागरिकता त्यागिसकेपछि उहाँले नेपालमा मैले अमेरिकन नागरिकता त्यागेँ, मलाई नेपालको नागरिकता चाहियो भनेर एउटा सानो स्लिपमा सिडिओ कार्यालयले पत्र लेखिदिए भए सिडिओ कार्यालयले अर्को नागरिकता इस्यु गर्थ्यो, कानुनी रूपमा अर्को नागरिकता इस्यु गरिदिए भए त्यो नागरिकता सक्कली हुन्थ्यो।
कानुनी हिसाबमा जानु पर्थ्यो। हजुर।
तर उहाँले के गर्नुभयो, अमेरिकन नागरिकता पनि त्याग्नुभयो, तर उहाँले पहिला त्यागिसकेको नेपाली नागरिकता दराजबाट ल्याएर प्रयोग गरिदिनु भयो।
तर यो त सबैलाई थाहा छ, स्पष्ट छ।
सुन्नुहोस् न, प्रयोग गर्नुभयो, प्रयोग गरिसकेपछि के भयो, त्यो सर्वोच्च अदालतमा गयो त्यो मुद्दा। सर्वोच्च अदालतले त्यो मुद्दामा उहाँ दोषी ठहर गर्यो उहाँलाई, गरेर अहिले उहाँले अर्को नागरिकता लगायो नि त, उहाँले अर्को नागरिकता लिएर फेरि चुनाव लडेर जितेर आउनुभयो।
हजुर।
यो त प्रमाणित भइसक्यो नि। तर त्यही पुरानो नागरिकताले उहाँले राहदानी निकाल्नु भएको छ कि पासपोर्ट निकाल्नु, त्यो चाहिँ कसुर ठानिन्छ।
प्रमाणित। त्यही त।
जस्तो नागरिकता तलमाथि भयो त्यो कसुर ठानिँदैन, अनि यो चाहिँ फौजदारी कसुर ठानिन्छ।
तर के सजाय भयो त उहाँलाई? खोइ तपाईँहरूले यो विषयमा
सजाय त भएको छ, अहिले प्रचण्डजीले रोक्नु भएको छ अहिले, त्यही भएर त उहाँले प्रचण्डजीको अहिले त गुलामी गर्नु परेको छ त।
भनेपछि यो सरकार
अब त्यो मुद्दा सरकारवादी हो, सरकारले त्यो मुद्दा सबै चलाउने भनेर ल्याएर आएको छ, अनि महाधिवक्ता कार्यालयले चलाउँछ त्यो मुद्दा। महाधिवक्ता कार्यालयले अहिले त्यो मुद्दा रोकेर राखेको छ, अहिले चलाउनु नपर्ने भन्यो। महाधिवक्ताको प्रमुखलाई कसले नियुक्ति गर्छ? देशको प्रधानमन्त्रीले नियुक्ति गर्छ। प्रधानमन्त्री को हुनुहुन्छ? प्रचण्डजी।
हजुर।
प्रचण्डको मान्छेले उहाँलाई रोकिदिनु भएको छ। त्यो पनि के का लागि? प्रचण्डको सरकार सधैँ टिकाइराख्नका लागि, बस अरू केही पनि होइन, र देश लुटिराख्नका लागि।
भनेपछि रासपले सरकार छोडिसक्दाखेरि त्यो मुद्दा अगाडि बढ्छ।
छोड्ने बित्तिकै उहाँले जेल गइहाल्छ, पक्राउ गरिहाल्छ प्रचण्डजी।
अर्को यो संसदीय छानबिन समिति छ नि जुन सहकारी विषयमा।
त्यो त छानबिन सहकारीमा चाहिँ कसो हो भने उहाँको व्यक्तिगत खातामा के भयो कसो भयो त्यो चाहिँ मलाई त्यति धेरै ज्ञान हुने कुरा पनि भएन, उहाँलाई लिने कुरा पनि भएन। तर सहकारी ऐन 2074 को दफा 48 कसैलाई यदि पढ्न मन छ भने पढ्दा हुन्छ। राष्ट्रसभाका साथीहरूलाई यदि टेन्सन भएको छ त्यो भने, फेरि राष्ट्रसभाका चाहिँ राष्ट्रवादी साथीहरूलाई टेन्सन हुँदैन, त्यही सहकारी ठग्नेहरूलाई चाहिँ टेन्सन हुन्छ। केही सहकारी ठगेका मान्छेहरू पनि सदस्य छन् कि त्यहाँ।
हजुर
मलाई अस्ति एक दिन स्याङ्जाबाट फोन आयो, गाली गर्नुभयो क्या यसरी, किन गर्नुभयो भनेको त यसो हेरेको त पछि पत्ता लाग्यो त ऊ त स्याङ्जामै सहकारी ठगेर हिँड्ने मान्छे रहेछ होइन। त्यस्तो साथीहरूलाई रिस उठ्छ। दफा 48 हेर्दा हुन्छ, दफा 50 हेर्दा हुन्छ, दफा 46 हेर्दा हुन्छ सहकारी ऐन 2074 को। त्यसै गरी सहकारी ऐन 2074 को दफा 122 हेर्दा हुन्छ। र त्यसै गरी मुलुकी फौजदारी आचार संहिता के भन्छ, आचार संहिताको दफा 30 हेर्दा पनि हुन्छ। त्यो अन्तर्गत उहाँलाई मुद्दा लाग्छ। जस्तै उहाँको ग्यालेक्सी टेलिभिजनले के गर्यो, 3जना साथी पार्टनरसिपमा हुनुहुन्थ्यो, 3जनाले कुनै सहकारीबाट लोन लिएपछि भोलि त पार्टनरसिपमा के हुन्छ, फाइदा भए पनि बराबर हुन्छ, घाटा भए पनि बराबर हुन्छ।
हजुर,
तर उहाँले त्यो लोनै नतिरेर त्यहाँबाट उहाँ उन्मुक्ति पाउनु भएको छ, त्यसो भन्न मिल्दैन
जस यो संसदीय छानबिन समितिले यसको निष्पक्ष छानबिन गर्छ भन्ने तपाईँलाई लाग्छ?
अनि गर्नै पर्छ, त्यसमा दुई मात्रै छैन। र त्यो भएको हुनाले एउटा यसमा समस्या के हो भने गृहमन्त्रीज्यूको ब्यागेजको कुरा गरेँ मैले, उहाँको त्यो दुईवटा ब्यागेजको कारणले गर्दा सहकारी ऐनमा राप्रपाको सांसद गीता बस्नेतलाई पक्राउ पर्ची जारी गरेको छ, मुद्दा एउटै हो। अनि देशमा गृहमन्त्री सेम प्रकृतिको मान्छे हुनुहुन्छ। हामी गीता बस्नेतलाई कारवाही हुनु हुँदैन भन्छौँ, कारवाही हुनैपर्छ, तर गृहमन्त्रीलाई चाहिँ उन्मुक्ति किन? एउटै देशमा दुईवटा नागरिकलाई फरक फरक कानुन किन?
र यो सरकारसँग अहिले यसरीको जुन एट्याचमेन्ट छ,
होइन, अहिले मुख्य प्रचण्डलाई यदि यो देशमा सबभन्दा बढी माया कसैले गर्छ भने रवि लामिछानेले गर्छ। र यदि आज प्रचण्डको सबभन्दा ठुलो कोही कार्यकर्ता छन् र प्रचण्डलाई गाह्रो अप्ठ्यारो पर्दा कहाँ दाल्ने यदि कोही मान्छे हुन्, प्रचण्ड र प्रचण्डको सिद्धान्त दुईटैलाई। तर बिचरा ती नयाँ साथीहरू आउनुभएको छ, उहाँहरू चाहिँ झुकिराख्नु भएको छ अहिलेसम्म। किनभने आजबाट होइन, उहाँको चाहिँ शालिग्राम प्लासनीको हत्याबाट नै उहाँ प्रचण्डको मान्छे बनिसक्नु भएको थियो।
तपाईँ र रवि लामिछानेको सम्बन्ध पनि त्यो बेला त फेरि एकदम राम्रो थियो जति बेला।
होइन, मेरो राम्रो थियो, मेरो राम्रो थियो।